नमस्ते, म यतिखेर दुबईमा छु। युरोप जाने कि खाडीतिर जाने भनेर धेरैजना चाहिँ कन्फ्युजमा हुनुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने हैन, यदि तपाईहरू नेपालमा हुनुहुन्छ या कुनै खाडी भन्नाले जस्तो साउदी, दुबई, कतार, मलेसियातिर हुनुहुन्छ भने चाहिँ मेरो सजेसन चाहिँ मैले भन्ने छु यो भिडियोमा चाहिँ के गर्दा हुन्छ तपाईहरूले। र त्योभन्दा पहिला चाहिँ अहिले दुबईमा चाहिँ भिजिट भिसा खुलेको छैन। केही व्यक्तिहरूको चाहिँ जस्तो 10-15 जनाले एप्लाई गर्दा 2-3 जनाको चाहिँ निस्किन्छ, यो कम्प्लिटली खुलेको छैन। यो भिजिट भिसा बन्द भएको कारणले चाहिँ धेरैजना चाहिँ अहिले दोधारमा हुनुहुन्छ, युरोपतिर जाने कि जस्तो साउदी, कतार हैन, मलेसियातिर, कुवेततिर भिसा लाउने भनेर धेरैजना चाहिँ अहिले अलमलमा पर्नुभएको छ। म चाहिँ के भन्छु भने यदि तपाईहरू चाहिँ लङ टाइमको लागि जाँदै हुनुहुन्छ विदेश हैन, लामो समयको लागि जाँदै हुनुहुन्छ, तपाईको एज जस्तो उमेर अलिक कम छ हैन, 25-26 वर्ष हैन, 20-22 वर्ष छ भने चाहिँ युरोप जाँदा हुन्छ। सुरुमा अब सेलरी त्यही त हो नि, जहाँ गए पनि यदि तपाईसँग स्किल छैन भने चाहिँ सेलरी त्यही हो। तपाईँ युरोप जानुहोस्, खाडीमा जानुहोस् या नेपालमै केही गर्नुहोस्, यदि तपाईसँग राम्रो स्किल छ भने चाहिँ तपाईँले जहाँ पनि कमाउन सक्नुहुन्छ पैसा राम्रो। र तपाईँको लङ टाइमको लागि योजना छैन, म केही सर्ट टाइमको लागि जाने हो र पैसा कमाएर नेपालमै फर्किने हो, पछि नेपालमै केही गर्ने हो भन्ने तपाईँको सोच छ भने चाहिँ म त भन्छु युरोपतिर नजानुहोस्। जस्तै Saudi, Dubai, Qatar, Malaysia, Kuwait, बहराइनतिर हैन, यतातिर जानुभयो भने चाहिँ तपाईँलाई फाइदा छ। तपाईँ त्यहाँ गएर स्टार्टिङ स्यालेरी चाहिँ कम होला, तर पछि गएर तपाईँले यदि कुनै स्किल सिक्नुभयो, काम गर्दै जानुभयो भने चाहिँ पछि बढ्न सक्ने सम्भावना छ र केही समय तपाईँले काम गरेर नेपाल फर्किन सक्नुहुन्छ। जस्तो 4-5 वर्ष हैन, 5-6 वर्ष बसेर तपाईँ नेपाल फर्किन सक्नुहुन्छ र नेपालमै गएर केही गर्न सक्नुहुन्छ। यदि तपाईँ एकपटक युरोप छिरिसक्नुभयो भने चाहिँ तपाईँको सोचाइ बदलिन्छ। जुन तपाईँ गएको कन्ट्रीमा चाहिँ स्यालेरी राम्रो भएन भने तपाईँले अर्को कन्ट्री ताक्नुहुन्छ, केही लगानी गरेर त्यहाँ जानुहुन्छ, त्यहाँ अलिअलि जम्मा गरेको फेरि खर्च गरेर अलि राम्रो ठाउँ जाउँ भन्नुहुन्छ हैन, त्यहाँ गए पनि त्यस्तै हो, किनभने तपाईँसँग सिप छैन। यदि सिप छ भने चाहिँ तपाईँले जुनसुकै ठाउँमा गए पनि राम्रो कमाउन सक्नुहुन्छ। त्यसैले चोइस गर्नुहोस् तपाईँ कुन ठाउँ जाने, युरोप जाने कि खाडीतिर जाने। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। आगामी दिनमा यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्टिन्छु। जय नेपाल।